प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 12 गते मंगलबारको दैनिक राशिफल। मेष राशिदेखि मीन राशिसम्म भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि आजको दिन के कस्तो रहेको छ? तपाई यात्रामा निक्लँदै हुनुहुन्छ, नयाँ कार्य प्रारम्भ गर्दै हुनुहुन्छ, तपाई इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, तपाईले के गर्दाखेरि आजको दिनलाई विशेष शुभ र मंगलमय बनाउन सकिन्छ? आज कुन कुन तिथि मिति के कस्तो रहेको छ र आजको सबैभन्दा भाग्यशाली चार राशि रहेका छन्, ती कुन कुन राशि रहेका छन् त? र आजको मुख्य शुभ समय, शुभ बार, शुभ बेला कति बजे र कति मिनटमा रहेको छ त? मेष राशिदेखि मीन राशिसम्म भएका सम्पूर्ण जातक जातिकाहरूका लागि के कस्तो शुभाशुभ फलहरू प्रदान हुँदैछ त? धनु राशिमा गोचर गरिरहेका चन्द्रमाको आधारमा विशेष गरेर जानकारी यसै प्रस्तुतिमा म जानकारी गराउनेछु मित्र अनि महानुभावहरू। राशिफल खण्डलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि जरुर सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर तपाईलाई सबैभन्दा पहिले पञ्चाङ्ग खण्डबाट हामी अगाडि बढ्दैछौँ। जुन विक्रम सम्वत 2083 साल श्रावणको 12 गते मंगलबार, तदनुसार 2026 जुलाई 28 तारिकको पावन दिन यानि मंगलबारको दिन परेको छ। र बिहान सूर्योदय रहनेछन् 5 बजेर 25 मिनट भने सूर्यास्त 6 बजेर 56 मिनटमा रहनेछन्। आजका दिनमान रहेका छन् 13 घण्टा 29 मिनट भने रात्रिमान रहेको छ 10 घण्टा 32 मिनट रहेको छ। आज विशेष गरेर रौद्र नाम गरेको संवत्सर श्री सूर्य दक्षिणायन रहन्छन् भने ऋतु वर्षा ऋतु रहनेछ, मासमा श्रावण मास रहनेछ भने पक्षमा भने असार शुक्ल पक्षको चतुर्दशी उपरान्त भने पूर्णिमा तिथिको प्रारम्भ हुनेछ। 31 घडी 17 पला रहने यानि 5 बजेर 56 मिनटसम्म रहनेछ। बारमा मंगलबार रहेको छ भने नक्षत्रमा उत्तर पूर्वाषाढा नक्षत्र रहेको छ। 21 घडी 20 पला यानि दिवा 1 बजेर 57 मिनटसम्म रहनेछ भने यो दिनमा योग रहेको छ विष्कुम्भ नाम गरेको योग जुन 49 घडी 26 पला यानि मध्यरात्रिको 1 बजेर 11 मिनटसम्म रहनेछ। करण रहेको छ वणिज नाम गरेको करण रहेको छ 6 बजेर 56 मिनटमा रहनेछ भने पश्चात भने भद्राकरणको आगमन हुनेछ। यो दिनमा सूर्यनारायण कर्कट राशिमा यो महिनैभरि भने देवगुरु बृहस्पति पनि महिनैभरि कर्कट राशिमा रहनेछन्, जसले विशेष शुभ योगको निर्माण पनि गरिरहेका छन् भने चन्द्रमाको राशि रहेको छ धनु राशि। बेलुका रात्रिको 8 बजेर 32 मिनटसम्म धनु राशिमा रहेर पुनः मकर राशिमा गोचर गर्नेछन्। आज र सूर्य र चन्द्रमाको बीचमा बन्ने योगबाट बनिरहेको योगा रहेको छ मित्र नाम गरेको योगा रहेको छ मित्र अनि महानुभावहरू। आजको चन्द्रमाको निवास पूर्व दिशामा रहेको छ र जस्तै आज मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ, मीन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर साहित्यको लागि विशेष शुभ रहेको छ। चन्द्रमा तपाईको लागि विशेष शुभ रहेका छन्। अब रह्यो आजको विशेष गरेर जानकारी, कति बजेर कति मिनटसम्म कुन बार बेला रहेको छ भन्ने कुरातिर विशेष गरेर अवगत गराऊ। आजको दिनको शुभारम्भ 5 बजेर 25 मिनटमा भएर रहँदै गर्दाखेरि 7 बजेर 6 मिनटसम्म रोग बेलाको उत्पत्ति हुनेछ भने यो समयमा विशेष अशुभ रहनेछ। 7 बजेर 7 मिनटदेखि 8 बजेर 47 मिनटसम्म उद्वेग समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण कार्यहरू यो समय पनि नगर्नुहोला। र त्यस्तै गरेर 8 बजेर 48 मिनटदेखि 10 बजेर 28 मिनटसम्म चर बेला रहेको छ र अन्य शुभ मुहूर्त यदि प्राप्ति नभएको खण्डमा तपाईँले चर बेलालाई पनि लिन सक्नुहुन्छ। अब त्यस्तै गरेर 10 बजेर 29 मिनटदेखि रहेको छ 12 बजेर 9 मिनटसम्म रहेको छ हाम्रो लाभ बेला। यो विशेष शुभ रहेको कुरा पनि जानकारी गराएँ, जुन 10 बजेर 28 मिनटदेखि 12 बजेर 9 मिनट र त्यस्तै गरेर 12 बजेर 10 मिनटदेखि 1 बजेर 50 मिनटको समय लाभ बेला र अमृत बेला विशेष रहेको कारणले गर्दा यो समय तपाईँको लागि निकै उपयुक्त रहनेछ। त्यस्तै गरेर 1 बजेर 50 मिनटदेखि 3 बजेर 31 मिनटसम्म काल बेला रहेको छ। काल बेलामा झुकिएर पनि नयाँ कार्यको प्रारम्भ नगर्नुहोला। शुभ बेला रहेको छ बेलुका 3 बजेर 31 मिनटदेखि 5 बजेर 12 मिनटसम्म रहनेछ भने त्यस्तै गरेर 5 बजेर 12 मिनटदेखि 6 बजेर 56 मिनट यानि सूर्य अस्तको समयसम्म रोग बेला रहेको छ। त्यसैले रोग बेला, त्यस्तै गरेर काला बेला, त्यस्तै गरेर उद्वेग बेलामा विशेष गरेर कार्यको प्रारम्भ गर्नु हुँदैन, विघ्न आउने गर्दछ भनेर पनि हाम्रो शास्त्रमा बताइएको छ मित्र अनि महानुभावहरू। अब विशेष गरेर तपाईलाई पञ्चाङ्ग खण्ड श्रवण गराइसकेपछि अब म तपाईलाई विशेष गरेर म जानकारी गराउँछु कि आजको राशिफल खण्डतिर अगाडि बढ्दैछु। जुन यहाँ सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि चुचे, चोला, लिलु, लेलो, अ आदि गरिएका अक्षरहरूबाट नाम उठेको छ भने तपाईँको मेष राशि हुने गर्दछ। मेष राशि भएका जातक जातिकाहरूका लागि आज नवम भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष शुभ फल प्रदान गर्नेछन्, जसको फल कर्मको फल अथवा धर्म कर्म अथवा परोपकारमा मन जानेछ भने सामाजिक कार्य गर्ने अवसर मिल्नेछ र रोकिरहेका हरेक कामहरू विशेष गरेर बन्दै जानेछन्। आज गर्नै पर्ने कर्म रहेका छन् पितृ र गुरुजनहरूको आशीर्वाद लिने र धार्मिक यात्रा गर्ने कर्महरू गर्नुपर्दछ भने भाग्यको भर परेर मिहिनेत गर्न भने आज विशेष गरेर छाड्नु हुँदैन। यदि यस्तो गर्दा तपाईँको हातमा आएको सफलता पनि गुमाउनु पर्ने स्थिति रहन सक्दछ। आज तपाईँले हतारमा कुनै पनि ठुला निर्णयहरू नलिनुहोला भने विशेष तपाईँको लागि शुभ दिशा पूर्व रहेको छ भने शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क रहेको छ 9। तपाईँले पनि ओम श्री परमात्मने नमः, ओम श्री गणेश कुमाराभ्यम नमः भनेर महामन्त्रको जप गर्दै दिनको प्रारम्भ गर्नुहोला, कार्यको प्रारम्भ, यात्राको प्रारम्भ गर्नुहोला, निकै शुभ मानिनेछ। अब रह्यो वृष राशि। इ उ ए ओ बा बी बु बे बो जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको वृष राशि हुने गर्दछ। वृष राशि भएका जातक जातिकाहरूका लागि आज आठौं भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष कष्टको सामना गर्नुपर्ने स्थिति बनिरहेको छ। यहाँ केही शारीरिक कष्ट रहन सक्छ, शरीरहरूमा पीडा विशेष गरेर बढ्न सक्दछ। त्यसैले कुनै पनि नयाँ कार्यको प्रारम्भ नगर्नु, नयाँ यात्राहरू विशेष गरेर नगर्नु, कुनै पनि व्यक्तिहरूसँग धन पैसाको कारोबारहरू पनि नगर्नु होला। स्वास्थ्यमा केही उतार चढाव आउन सक्दछ, धन खर्च बढ्ने र काममा अथवा अप्रत्याशी अवरोध आउने सम्भावना रहेको छ। विशेष सतर्क अनि सावधानी अपनाउनु होला। आज विशेष गरेर गर्नुपर्ने योग ध्यान गर्ने र सवारी साधनलाई बिस्तारै चलाउने गर्नुपर्दछ भने नयाँ लगानी अथवा ठुलो आर्थिक लेनदेन आजको व्यक्तिहरूसँग कुनै पनि नगर्नुहोला र खानपान अथवा स्वास्थ्यको विशेष गरेर ख्याल राख्नुहोला, नत्र भने ठुलो समस्याहरू निम्तिन सक्दछ भने तपाईँको लागि शुभ दिशा दक्षिण, शुभ रङ्ग सेतो र शुभ अङ्क रहेको छ 6 नम्बर रहेको छ। ओम आजका अधिष्ठात्री देवता भगवान गणेशजीलाई सम्झिँदै अगाडि बढ्नु तपाईँको लागि विशेष शुभ रहनेछ। अब रह्यो मिथुन राशि। तपाईँको पनि यदि मिथुन राशि हो भने का, कि, कु, घ, ङ, छ, के, को, ह आदि गरिएका अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ मिथुन राशि। मिथुन राशि भएका जातक जातिकाहरूका लागि सातौं भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष व्यापार व्यवसाय क्षेत्रहरूमा र आर्थिक अनि धन लाभका क्षेत्रहरूमा, धन प्राप्तिका क्षेत्रहरूमा विशेष सफलता मिल्ने योग बनिरहेको छ। प्रेम सम्बन्धहरू सुमधुर बन्दै जाने, जीवनसाथी अथवा साझेदारको सहयोगले महत्त्वपूर्ण कामहरू तपाईँका बन्दै जानेछन्। विशेष व्यापार र व्यवसायमा ठूलो उन्नति अनि विशेष लाभ प्राप्ति मिल्ने योग बनिरहेको छ। पारिवारिक भेटघाट अथवा रमाइलो यात्रा गर्ने दिन रहेको छ र जसले तपाईँका बिग्रेका सम्बन्धहरूलाई पनि सुधार्ने एउटा अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ। आज गर्नै नहुने कर्म रहेका छन्। व्यापारिक साझेदारसँग असमझदारी बढ्न सक्ने भएको कारणले गर्दा तपाईँले विशेष गरेर संयमतालाई अपनाउनु होला, धैर्यलाई नगुमाउनु होला र बोलीमा विशेष गरेर मधुरता कायम भने जरुर गर्नुहोला। तपाईँको लागि शुभ दिशा पश्चिम रहेको छ, शुभ रङ्ग हरियो रहेको छ भने शुभ अङ्क रहेको छ 5। ओम श्री घृणी सूर्याय नमः अथवा यो महामन्त्रको ओम श्री सूर्य नारायणाय नमः, यो महामन्त्रको जप गर्दै दिनको प्रारम्भ गर्नु, कार्यको शुभारम्भ गर्नु तपाईँको दिन विशेष गरेर शुभमय बन्नेछ, मङ्गलमय बन्नेछ। अब रह्यो कर्कट राशि। हि who हे हो डाडी do day do जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठ्दछ भने तपाईँको राशि विशेष कर्कट हुनेछ। कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ समयको आगमन भएको छ। रोग, ऋण, रिपु, शत्रुहरू विशेष गरेर घट्दै जानेछन् भने शरीरहरूमा भएको आलस्यता हटेर जानेछ, जसको कारणले गर्दा शरीरहरूमा आत्मिक ऊर्जाको निवास रहनेछ, जसले रोकिएको धन फिर्ता पाउने राम्रो सम्भावना पनि विशेष गरेर बोकेर यो दिनको आगमन भएको छ। पुराना ऋणहरूबाट चुक्ता गर्ने प्रयास गर्ने होला। विशेष तपाईँ यदि ऋणी व्यक्ति हुनुहुन्छ भने र आज कसैसँग पनि अनावश्यक वाद विवादसँग अल्झिनु हुँदैन। कुनै पनि कार्यहरूमा ढिलासुस्ती भने विशेष गरेर नगर्नुहोला। स्वास्थ्यप्रति सजग राख्नुहोला र मौसमी परिवर्तन भएको कारणले गर्दा केही मौसमी रोग व्याधिहरूले अलिकति समात्ने भएको कारणले गर्दा विशेष सतर्क रहनुहोला। शुभ दिशा उत्तर, शुभ रङ्ग रहेको छ गुलाबी भने शुभ अङ्क रहेको छ 2। ओम श्री महालक्ष्मी नमः भनेर यो महालक्ष्मीको महामन्त्रको जप गर्दै अगाडि बढ्नु तपाईँको दिन विशेष शुभ बन्नेछ, कार्य मङ्गलमय बन्नेछ। अब रह्यो सिंह राशि। तपाईँको पनि मामी, मोमे, मोटा, टी, टु, टे जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई विद्या क्षेत्र एकदम राम्रो बन्नेछ। पाँचौं भावमा गोचर गरिरहेका छन्, जसले स्वास्थ्यमा विशेष गरेर लाभ प्राप्ति गर्नेछन्। आज आँटेका, ताकेका, सोचेका, स्मरण गरेका कार्यहरू तपाईँका भगवानको कृपाले पूर्ण बन्दै जानेछन् भने चन्द्रदेवले तपाईँलाई उत्साह, उमङ्ग र उत्साह र प्रतिस्पर्धामा तपाईँलाई सफलता प्राप्ति गर्नेछन्।
तपाईको पढाइ लेखाइ उन्नत बन्दै जानेछ भने नयाँ आम्दानीका स्रोतहरू फेला पर्दै जानेछन्। सृजनात्मक कार्यहरूमा समय बिताइने अवसरहरू मिल्न सक्दछ भने शेयर बजार अथवा सट्टाबाजीहरूमा आज ठूलो जोखिम नलिन पनि विशेष गरेर आग्रह गरेको छु। र सन्तानको स्वास्थ्य र क्रियाकलापमा विशेष ध्यान दिनुहोला भने तपाईको लागि शुभ दिशा पूर्व, शुभ रंग रातो र शुभ अङ्क रहेको छ 1। ओम श्री गणेशाय नमः। यो महामन्त्रको जप गर्दै गणेशजीलाई सम्झिँदै अगाडि बढ्नु तपाईको लागि विशेष शुभयुक्त र विशेष लाभ रहनेछ। अब रह्यो कन्या राशि। टोप, पी, पु, स, अण, ठ, पी, पो जस्ता आदि अक्षरहरूबाट उठेको नाम छ भने तपाईको राशि हुने गर्दछ कन्या। कन्या राशि भएका जातक जातिकाहरूका लागि आज चन्द्रमाको गोचर चतुर्थ भावमा भएको कारणले गर्दा तपाईलाई विशेष सफलता र शैक्षिक सफलतादेखि लिएर आर्थिक क्षेत्रहरू विशेष राम्रो बन्दै जानेछ। मातृ सुखहरू प्राप्ति गर्दै जानुहुनेछ। गाडी वाहनहरूबाट सुख प्राप्ति हुँदैछ। यात्रामा निक्लिँदै हुनुहुन्छ, मंगलमय यात्रा बन्नेछ। कुनै मित्रजनलाई यता भेटघाटको क्रममा तपाईँ जाँदै हुनुहुन्थ्यो, मित्रसँग जनहरूसँगको पनि भेटघाट पनि राम्रो बन्दै जानेछ। मित्र अनि महानुभावहरू, तपाईँको लागि विशेष शुभ दिन पनि विशेष गरेर रहेको छ। पारिवारिक सुख मिल्नेछ भने मनमा केही अशान्ति र हतार महसुस हुन सक्छ, तर सवारी साधन अथवा घर जग्गाको काम भने विशेष गरेर बन्ने योग बनिरहेको छ। मातृको सेवा गर्नु र मातृको आशीर्वाद लिनु सबैभन्दा ठुलो रहने गर्दछ भने घर परिवार सदस्यसँग जिद्दी अथवा बहस गर्नु हुँदैन। छाती अथवा श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूले विशेष गरेर सावधानी अपनाउनु होला। केही स्वास्थ्यमा रोगहरू बल्झिन सक्छ। शुभ दिशा उत्तर, शुभ रंग हरियो रहेको छ भने शुभ अङ्क रहेको छ 5। ओम श्री घृणी सूर्याय नमः, ओम श्री सूर्यनारायणाय नमः। यो महामन्त्रको जप गर्दै अगाडि बढ्नु तपाईँको लागि विशेष शुभ फल प्राप्ति हुनेछ। अब रह्यो तुला राशि। तपाईँको पनि र रे रो रे रो ता ती तु ते जस्ता यदि अक्षरहरूबाट नाम उठेको हो भने तपाईँको राशि हुने गर्दछ तुला। तुला राशि हुने भएका जातक जातिकाहरूका लागि शारीरिक शक्ति र ऊर्जा अनि उमङ्ग अनि उत्साह थपिँदै जानेछ, जसले एउटा नयाँ कर्म गर्नको लागि एउटा आत्मबलको ऊर्जा प्राप्ति भएर एउटा सकारात्मक बल पनि प्राप्ति गर्नेछ। दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगले काम बन्नेछन् भने पराक्रम आत्मविश्वास बढ्नेछ र छोटो दूरीका अथवा मङ्गलदायी यात्राहरू तपाईँका पूर्ण सफल अनि मङ्गलमय विशेष गरेर बन्दैछन्। कुनै पनि प्रकारले दाजुभाइसँग भएका वाद विवादहरू हटेर जानेछन् भने माया, प्रेम, सद्भाव, सहिष्णुताको भावना विशेष गरेर बढ्दै जानेछ। नयाँ योजनाका साथ व्यवसाय सुरु गर्न सकिनेछ भने साथीभाइसँग लेनदेन गर्दा मनमुटाव हुन नदिने र सावधानी विशेष गरेर यात्रा गर्दा सामानको सुरक्षामा विशेष गरेर ध्यान दिनुहोला। केही धन पैसाहरू पनि हराउन सक्दछ। शुभ दिशा पश्चिम, शुभ रङ्ग सेतो रहेको छ भने शुभ अङ्क रहेको छ 7। ओम श्री महालक्ष्मी नमः अथवा महालक्ष्मीको महामन्त्रको जप गरेर दिनको प्रारम्भ, कार्यको प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ बन्नेछ। अब रह्यो वृश्चिक राशि। तो नानी नो ने नो या यु जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ वृश्चिक राशि। वृश्चिक राशि भएका धनभावमा गोचर गरिरहेका चन्द्रमाले विशेष तपाईँको लागि धन क्षेत्र राम्रो बन्दै जानेछ। आज गरिरहेका कार्यहरू तपाईँका सफल बन्दैछन्। बोलीको कारणले गर्दा व्यक्तिहरूलाई आफूतिर आकर्षण गर्न सकिनेछ र बोलीको प्रभावको कारणले गर्दा कुनै पनि सामाजिक, धार्मिक अनि सांस्कृतिक कार्यहरूमा सरिक भएर कार्यहरू अगाडि बढ्ने विशेष सद्भाव, करुणा पनि विशेष गरेर प्राप्ति रहँदै जानेछ। आर्थिक पक्ष सबल बन्दै जानेछ भने धन सञ्चय गर्ने अवसरहरू मिल्नेछ। बोलीको प्रभावले रोकिएका कामहरू बन्दै जानेछन् भने म अथवा बचत सम्बन्धी योजना बनाउने अथवा लगानी गर्ने योजना विशेष बनाएका व्यक्तिलाई विशेष शुभ रहनेछ। कडा अथवा तितो बोली नबोल्ने र जसले सम्बन्ध बिगार्न सक्छ अथवा कुनै पनि व्यक्तिहरूसँग चर्केर झर्केर पनि विशेष गरेर बोल्नु हुँदैन। पारिवारिक र अथवा विवादबाट टाढै रहनु अथवा परिवारसँगको होस्, आफ्नो मित्रजनहरूसँगको होस् अथवा जीवनसाथीसँगको होस्, यस्ता प्रकारका विवादहरूबाट टाढै रहनु तपाईँको लागि विशेष शुभ रहनेछ। शुभ दिशा दक्षिण रहेको छ भने शुभ रङ्ग रहेको छ सिन्दुरे रातो भने शुभ अङ्क रहेको छ 9। ओम श्री कुलदेवताभ्यो नमः। कुलदेवतालाई सम्झेर दिनको प्रारम्भ गर्नु, कार्यको प्रारम्भ गर्नु, शुभारम्भ गर्नु तपाईँको लागि विशेष शुभ रहनेछ, मङ्गलमय रहनेछ। अब रह्यो धनुराशि। ये यो भावी भूत फाडा भे जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ, तपाईँको परिवारहरूमा नाम उठेको छ भने तपाईँको पक्कै पनि धनुराशि हुने गर्दछ। धनुराशि भएका व्यक्ति अनि महानुभावहरूका लागि लग्नवत यानि लग्नमा नै गोचर गरिरहेका चन्द्रमाले विशेष तपाईँको जीवनहरूमा ऊर्जा, उमङ्ग, उत्साह बढ्दै जानेछन् भने नेतृत्वदायी भूमिका सक्रिय रूपमा अगाडि बढिरहनेछ। मान सम्मान मिल्नेछ, उत्साह उमङ्ग बढ्नेछ, स्वास्थ्य राम्रो रहनेछ र नयाँ वस्त्र अथवा गहना प्राप्ति हुने राम्रो योगहरू बनिरहेको छ। महत्त्वपूर्ण निर्णयहरू आजै लिने र नयाँ कार्यको थालनी गर्नु विशेष शुभ मानिने गर्दछ भने अत्यधिक आत्मविश्वासको कारणहरूको विशेष गरेर अपमान गर्नु हुँदैन।
र आज सावधानी अपनाउनु पर्ने, मन बहुत चञ्चल रहन सक्ने भएको कारणले गर्दा निर्णय लिँदा, बोल्दा, विचारहरूलाई दिँदाखेरि विशेष संयमता पनि अवश्यमै अपनाउनुहोला। शुभ दिशा पूर्व, शुभ रङ्ग पहेँलो अथवा सुनौलो, शुभ अङ्क रहेको छ 3। ओम श्री परमात्मने नमः, ओम श्री विष्णवे नमः यो मन्त्रको उच्चारण गरेर दिनको प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ बन्नेछ, मंगलमय बन्नेछ। तपाईँको दिन शुभ बनोस्। अब रह्यो मकर राशि। भे बो जाजी जु जे जो ख खी खु खे खो गा गी जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको लागि भाग्यशाली राशि रहेको छ मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि विदेश क्षेत्र, आफ्नो घरभन्दा बाहिर भएका व्यक्तिहरूका लागि विशेष सफलता प्राप्ति हुने योग बनिरहेको छ भने मुद्दा मामिलाहरूमा कुनै पनि सरकारी क्षेत्रहरूबाट मुद्दा मामिला, कोर्ट कचहरी जस्ता चिजहरू रहेका थिए भने तपाईँका ती समूलत रूपमा नाश भएर जाँदै जानेछन् भने केही आर्थिक क्षेत्रहरू अलिकति कमजोर देखिन सक्छ, केही खर्चहरू बढ्ने योगहरू बनिरहेको छ। कुनै पनि कार्यहरूलाई पुरा गर्नको लागि धेरै दौडधुप गर्नुपर्ने योगहरू विशेष देखिएको छ भने अनावश्यक खर्च कटौतीहरूलाई दान पुण्यहरूमा विशेष गरेर ध्यान दिनुहोला। आज कुनै पनि व्यक्तिहरूसँग ऋण लेनदेन गर्नु भने विशेष गरेर नगर्नुहोला। तपाईँले आज यस्ता ऋण लेनदेन जस्ता कार्यहरू गर्नुभयो भने तपाईँको सम्बन्ध बिग्रन सक्दछ। आँखा वा खुट्टामा समस्या आउन सक्ने भएको कारणले गर्दा चोटपटकहरूबाट विशेष गरेर सावधानीको साथमा अगाडि बढ्नु तपाईँको लागि विशेष गरेर शुभ रहनेछ।
पूर्व रहेको छ भने शुभ रङ्ग पहेँलो रहेको छ र शुभ अङ्क लकी नम्बर रहेको छ तपाईँको लागि 3 अङ्क रहेको छ। तपाईँले यो 3 अङ्कको आज कुनै
शुभ दिशा दक्षिण, शुभ रङ्ग निलो रहेको छ भने शुभ अङ्क रहेको छ 9।
पनि ठाउँहरूमा लटरीहरू पर्नको लागि भयो, कुनै पनि ठाउँहरूमा तपाईँले सट्टाबाजी गर्नको लागि 3 अङ्कको प्रयोग गर्नु निकै शुभ र निकै लाभ मानिने गर्दछ।
ओम श्री कुल देवताभ्यो नमः अथवा कुल देवताको लागि विशेष गरेर सम्झिँदै अगाडि बढ्दै अगाडि जानुभयो भने तपाईँको लागि आजको दिन विशेष शुभ बन्नेछ, मंगलमय बन्नेछ।
अब रह्यो मकर राशि। भे जाजी ए जे जो ख खी खु खे खो जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ। राशि चक्रको दशौं राशि अनि मकर राशि।
अब रह्यो कुम्भ राशि।
मकर राशिलाई अलि स्वास्थ्यमा विशेष सावधानी रहला।
तपाईँको पनि गो गे गो सा सी सु से सो दा जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको लागि कुम्भ राशि रहने गर्दछ।
आफ्नो स्वदेशमा हुनुहुन्छ, आफ्नो घरमा हुनुहुन्छ, यस्ता व्यक्तिहरूका लागि विशेष गरेर सावधानी रहनुहोला भने यदि घरभन्दा बाहिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूका लागि विशेष गरेर लाभ रहनेछ।
कुम्भ राशि भएका व्यक्तिहरूलाई आज विशेष गरेर धन प्राप्ति हुने योगहरू बनिरहेको छ र आज कुनै पनि ठाउँहरूमा गरिएका लगानी तपाईँको लागि विशेष शुभ रहनेछन्।
अनावश्यक विलासिता अथवा स्वास्थ्य समस्या अथवा स्वास्थ्य सम्बन्धी कामहरूमा विशेष खर्च बढ्न सक्दछ भने वैदेशिक कार्य अथवा टाढाको यात्राको लागि भने समय निकै अनुकूल रहेको छ।
आज गरिएका निर्णय तपाईँको लागि जुन भविष्यहरूका लागि एउटा सुन्दर सपनाहरू पनि साकार हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ।
दान पुण्य गर्ने, ओम नमः शिवायको जपहरू गरेर अगाडि बढाउनु र भगवानको शिवजीको दर्शन गर्नु विशेष शुभ र लाभकारी रहने गर्दछ भने भावनामा बगेर अथवा बिना योजना ठूला रकमहरू खर्च गर्ने बानी आज विशेष गरेर नगर्नु नै विशेष शुभ मानिने गर्दछ।
तपाईँको लागि विशेष आम्दानीका नयाँ मार्गहरू खुल्दै जानेछन् भने पुराना लगानीबाट राम्रो प्रतिफल मिल्नेछ। साथीभाइहरूको पूर्ण साथ सहयोगहरू सद्भावहरू प्राप्ति भइरहनेछ भने पुराना रोकिएका कामहरूलाई विशेष गरेर अगाडि बढाउनु अथवा गति दिनु सबैभन्दा उत्तम मानिने गर्दछ।
कानुनी झमेला अथवा विवादित कुराहरूबाट टाढै रहनु तपाईँको लागि विशेष शुभ रहनेछ। शुभ दिशा दक्षिण रहेको छ, शुभ रङ्ग निलो रहेको छ भने शुभ अङ्क रहेको छ 8। ओम श्री गणेशाय नमः परमात्मने नमः भगवते नमः वासुदेवाय नमः।
ठुला दाजुभाइ तथा वरिष्ठ व्यक्तिहरूसँग विवाद गर्नु हुँदैन भने उहाँको एउटा वचनलाई अथवा जुन उहाँले बोलेका कुराहरूलाई विशेष गरेर मर्यादामा राख्नुपर्दछ।
यो मन्त्र महामन्त्रको उच्चारण गरेर आजको दिनको प्रारम्भ गर्नु, कार्यको शुभारम्भ गर्नु, यात्राको प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ रहनेछ, मङ्गलमय रहनेछ। अब रह्यो राशि चक्रको 11औं राशि कुम्भ राशि।
अत्याधिक खुसीको आयो अथवा आवेगमा आएर गोप्य कुराहरूसँग कुनै पनि व्यक्तिहरूसँग अथवा आफ्नै आत्मीयजनसँग पनि नगर्नुहोला।
गु गो गो सा सी सु से सु दा गरिएका यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको विशेष गरेर कुम्भ राशि हुने गर्दछ।
तपाईँको लागि झै झगडाको बिउ रोपिन सक्दछ।
कुम्भ राशिलाई विशेष गरेर लाभका क्षेत्रहरू विशेष बन्दै जानेछन्।
शुभ अङ्क शुभ दिशा रहेको छ पश्चिम, शुभ रङ्ग रहेको छ निलो भने शुभ अङ्क रहेको छ 4।
रोकिएका कामहरू तपाईँका बन्दै जानेछन् भने आय आम्दानीका क्षेत्रहरू आय आम्दानीको बाटो पनि बढ्दै जानेछ।
ओम श्री चन्द्रमसे नमः, ओम श्री चन्द्रदेवाय नमः।
रोजगारी खोजिरहेका व्यक्तिहरूलाई रोजगारको आगमन हुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् र पुराना रोकिएका कामहरू बन्नाले आर्थिक लाभ उच्च रहनेछ।
यी चन्द्रदेवलाई विशेष गरेर प्रार्थना गर्दै चन्द्रदेवलाई विशेष गरेर सम्झिँदै दिनको प्रारम्भ गर्नु अथवा कार्यलाई प्रारम्भ गर्नु तपाईँको लागि आजको दिन विशेष शुभ बन्नेछ, मङ्गलमय बन्नेछ।
मित्रहरूबाट ठूलो सहयोग विशेष मिल्ने विशेष योगहरू बनिरहेको छ। आज गर्नै पर्ने कार्यमा लगानी अथवा व्यावसायिक सम्झौता अघि बढाउने र अग्रजहरूको विशेष सल्लाह लिएर अगाडि बढ्नु निकै शुभ मानिने गर्दछ भने आज गर्दै नगर्नुपर्ने र विशेष सावधानी अपनाउनु पर्ने क्षेत्र महत्वाकांक्षाको चक्करहरूमा लागेर नजिकका साथीभाइहरूलाई बेवास्ता नगर्ने, समय अनुकूल भए पनि तपाईँले विशेष गरेर स्वास्थ्यको ख्याल भने विशेष गरेर गर्न नभुल्नुहोला।
अब रह्यो राशिफलको अन्तिम राशि रहेको छ मीन राशि। तपाईँको पनि दी दु थ झ या दे बो च ची जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ। राशि चक्रको अन्तिम राशि अनि मीन राशि।
र शुभ दिशा पश्चिम रहेको छ, शुभ रङ्ग कालो या नीलो रहेको छ भने शुभ अङ्क रहेको छ 4।
मीन राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि पनि आज दशौं स्थानमा गएर बसेका छन्।
ओम श्री महालक्ष्मी नमः। महालक्ष्मीको यो मूल मन्त्र ओम चन्द्रदेवाय नमः, चन्द्रमाको मूल मन्त्रको जप गरेर आजको दिनलाई प्रारम्भ गर्नु, शुभारम्भ गर्नु, कार्यलाई सुचारू गर्नु तपाईँको लागि विशेष शुभ मानिने गर्दछ।
सरकारी कामहरू कुनै रोकिएका थिए, बाधाहरू रहेका थिए भने तिनीहरूबाट तपाईँले केही सहयोगहरू मागिरहनु भएको थियो, पाउनु भएको थिएन भने आज पनि सरकारी क्षेत्रहरू सकारात्मक बन्नेछ।
अब रह्यो मीन राशि।
तपाईँले भनेका कुराहरू सरकारले सुन्नेछ र जसको प्रतिफल स्वरूप त्यहाँबाट तपाईँलाई उन्नति, सफलता र लाभ प्राप्ति रहनेछ।
तपाईँको पनि यदि दी दु थ झ या दे दो च ची जस्ता नाम गरेका आदि अक्षरहरूबाट अथवा लामा अक्षरहरूबाट तपाईँको नाम उठेको छ भने तपाईँको लागि विशेष गरेर आज दशौं अनि रोजगार क्षेत्रमा, कर्म क्षेत्रमा गोचर गरिरहेका चन्द्रमाले विशेष जसले तपाईँलाई मान सम्मान पद प्रतिष्ठाहरू बढ्दै जानेछ, स्वीकृत सम्मानहरू मिल्ने योगहरू बनिरहेको छ।
कार्यक्षेत्रहरूमा ठुलो सफलता मिल्नेछ र भने उन्नतिको योग बनिरहेको छ। व्यापार व्यवसायमा राम्रो नाफा कमाउन सकिनेछ भने आज विशेष गरेर आफ्ना योजनाहरू विधिवत साथमा कार्यान्वयन गर्ने कर्महरू गर्नुपर्दछ।
सरकारी क्षेत्रहरूबाट विशेष लाभ प्राप्ति र पदोन्नति बन्ने योगहरू विशेष बनिरहेको छ।
अल्छीपन त्यागेर हातमा आएको अवसरहरू पनि विशेष गरेर निरोगी अथवा नछाड्ने अथवा सदैव आफ्नो कर्मतिर निरन्तर रूपमा अगाडि बढिरहनु पर्दछ।
हाकिम अथवा वरिष्ठ व्यक्तिहरूबाट प्रशंसा र सहयोग अनि सद्भावहरू तपाईँले प्राप्ति गर्ने योग बनिरहेको छ। राज्य क्षेत्रीयबाट अथवा राज्य क्षेत्रबाट तपाईँले कुनै आश अथवा कुनै रहेका थिए भने त्यो आशा पनि विशेष गरेर पूर्ण बन्दै जाने राम्रो योग बनिरहेको छ।
कुनै पनि मित्रजनहरू र आफ्नो हितैषी व्यक्तिसँगहरूको सम्बन्धलाई विशेष गरेर निरन्तरताको साथमा अगाडि बढाउँदै जानुपर्छ।
आफ्नो कार्यस्थलमा दत्तचित्त भएर लाग्ने र महत्त्वपूर्ण व्यावसायिक बैठकहरूलाई तय गर्ने कार्यहरू पनि विशेष गर्नुपर्दछ भने कार्यक्षेत्रहरूमा सहकर्मीसँग अनावश्यक प्रतिस्पर्धा अथवा राजनीति गर्ने कामहरू अथवा कूटनीतिक व्यवहारहरू गर्ने कामहरू कहिल्यै पनि गर्नु हुँदैन।
प्रेम सद्भावहरू बनाउँदै अगाडि बढ्नु विशेष गरेर शुभ मानिने गर्दछ। र कुनै पनि व्यक्तिहरूसँग वाद विवाद गर्नु, झैझगडा गर्नु विशेष गरेर आफैलाई आफ्नै खुट्टामा बन्दुक हान्ने जस्तो सोच रहने भएको कारणले गर्दा विशेष गरेर सावधानी अनि सतर्क रहनुहोला।
अत्याधिक कार्यव्यस्तताका कारण परिवारलाई विशेष गरेर समय दिन नसक्दा असन्तुलन विशेष गरेर बिग्रन सक्दछ। मीन राशि भएका जातक जातिकाहरूका लागि भने आजको विशेष शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ रङ्ग रहेको छ हल्का पहेँलो भने शुभ रङ्ग अथवा शुभ अङ्क रहेको छ तपाईँको लागि 3 नम्बर निकै लक्की मानिने गर्दछ।
शुभ दिशा उत्तर, शुभ रङ्ग पहेँलो र शुभ अङ्क रहेको छ 9। ओम श्री कुलदेवताभ्यो नमः अथवा आफ्नो परम शक्ति स्वरूप कुलदेवतालाई सम्झेर अगाडि बढ्नु तपाईँको लागि विशेष शुभ रहनेछ, विशेष गरेर मङ्गलमय रहनेछ मित्राणी महानुभावहरू।
तपाईँले नम्बरलाई झोल गर्दा अथवा लक्की नम्बर, भाग्यशाली नम्बर, लटरी नम्बर छैदाखेरि विशेष 3 नम्बरको प्रयोग गर्नु तपाईँको लागि विशेष शुभ मानिनेछ, मङ्गलमय हुनेछ मित्राणी महानुभावहरू।
चन्द्रमा गोचरको आधारमा जे जस्तो भने तापनि अथवा लेखिए तापनि तपाईँले भाग्यमा भन्दा कर्ममा बढी विश्वास गर्नुभयो भने तपाईँको दिन विशेष गरेर शुभ बन्नेछ, मङ्गलमय बन्नेछ।
तपाईँ पनि मेष राशिदेखि मीन राशिसम्म भएका जातक हुनुहुन्छ भने तपाईँहरूको लागि विशेष गरेर आज मैले बताइएका यहाँ मेष राशिदेखि मीन राशिसम्मको राशिफल खण्डमा तपाईँलाई के कस्तो लाग्यो अवश्य कमेन्ट बक्समा कमेन्ट
र चन्द्रमा भनेका मन हुन् र